ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलामान घिसिङले मुलुकमा सुशासन कायमका साथै तोकिएको समयमा नै निर्वाचन गर्न सरकार केन्द्रित भएको बताउनु भएको छ। राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युटले बुधबार काठमाडौँमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनको उद्घाटन सत्रमा मन्त्री घिसिङले जेनजी आन्दोलनको भावना अनुसार मुलुकमा सुशासन कायम गर्न र तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सरकार केन्द्रित रहेको बताउनु भएको हो। मन्त्री घिसिङले सबै राजनीतिक दल निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दर्ता भइसकेकाले तोकिएको समयमा नै निर्वाचन हुने दावी गर्नुभयो। लामो समयदेखिको आक्रोश र सन्तुष्टि जेनजी आन्दोलनका रूपमा प्रकट भएको भन्दै छोटो समयमा नै जनतामा आशा जगाउनु पर्ने उहाँले बताउनुभयो। मन्त्री घिसिङले राजनीतिक र व्यवस्था परिवर्तन गर्न पुराना राजनीतिक दल र नेता सफल भए पनि परिवर्तन पश्चात समृद्धिको नेतृत्व गर्न चुकेको जिकिर गर्नुभयो। उहाँले सङ्कटको अवस्थामा आफू मन्त्री बनेको भन्दै चुनौतीलाई अवसरमा बदल्ने गरी काम गर्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले एक दुई दशकदेखिको उकुसमुकुस जेनजी आन्दोलनका नाममा प्रकट भएको बताउनुभयो। जेनजी आन्दोलनपछि मुलुकको अर्थराजनीतिक कोर्स नै फेरिने अवस्थामा पुगेको भन्दै संक्रमणलाई सम्हाल्न सके मात्र देश निकै अगाडि बढाउन सकिने उहाँले बताउनुभयो। संक्रमणलाई सम्हाल्न नसके पुनः प्रतिगमन फर्कने खतरा रहेको उहाँको भनाइ छ।